हेलो नमस्ते, welcome छ साथीहरू। धेरै दिनपछि म भिडियो बनाउँदैछु आज चाहिँ है साथीहरू। आज चाहिँ हामी बसेको ठाउँमा चाहिँ धेरैभन्दा धेरै धेरै हिउँ परेको थियो रातभरि, अनि अहिलेतिर चाहिँ अलिकति स्लो भएको छ है साथीहरू। अनि यहाँनिर चाहिँ म चाहिँ आज नानीलाई हस्पिटल लानको लागिलाई चाहिँ रेडी भएको छु, त्यही भएर म चाहिँ गाडी चढिसकेँ, गाडीमा छु, त्यही भएर चाहिँ भिडियो स्टार्ट गरेको छु साथीहरू है। एकदमै चिसो मौसम छ नि त, त्यही भएर चाहिँ आज भिडियो नहालेको पनि 4-5 दिन भइसक्यो, त्यही भएर आज चाहिँ भिडियो हालौँ बाहिरको यसो भनेर चाहिँ बनाउँदैछु साथीहरू। कस्तो हुन्छ हेरिदिनु होला है त। हाम्रो हिउँ परेको भिडियो आउँछ है साथीहरू, हिउँ परिराखेको छ बाहिर, चिसो छ, ठन्डा छ, अनि यस्तै यस्तै छ है साथीहरू। भिडियो चाहिँ मेरो हेरिदिनु होला है त साथीहरू।
त्यो हुन त त्यहाँ डाउन टाउनको छ, भाडा नि दियो होला डामाहरू।
ए यतातिर त रुखतिरको हिउँ पनि झरेकै रहेनछ,
के छ, अझै खुलेको छैन गाडीको, पुराको पुरा छ। त्यो गाडी चलाएको छैन होला, त्यो पुराको पुरै।
नचलाएपछि त। अनि ए कति धेरै कुनै गाडीमा त आमामा झपक्कै हिउँ परेको रहेछ खै, बेसरी नै परेछ हिउँ त, अझैसम्म त छ है। ए छ र त हाम्रो भने अझै यताको त रुखको पनि झरेकै छ।
छ त अनि हाम्रो मनमा अहिले आएको छैन, पानी परेको छैन, कहाँबाट बस्यो।
पानी परेको छैन।
के गर्छ काली दाईहरू हुनुहुन्न रहेछ। ल काली के गर्छ छोरी तिमी?
बाबा
सुरज
छैन।
गयो के, सुरज नेपाल गएको छ, अब आएपछि सुरजको मम्मी, सुरजको दिदी गयो जानुभयो नेपाल। सुरजको बाबा यहीँ हुनुहुन्छ। सुरजको मम्मी, सुरजको दिदी नेपाल जानुभयो, नेपाल हुनुहुन्न, सुरजको बाबा मात्रै हुनुहुन्छ। यहाँबाट आएर बिचमा छुटाइदियो, गाडी पनि कडै रहेछ।
अनि गाडी किन नकिनेको?
अनि गाडी के हो त यो?
होइन, सानो गाडी म गुलाएको छु। म चाहिँ
तात्यो, अब चाहिँ सिट तात्यो है, म त गाडीमै बस्छु। ल पो भयो त, सिट तातेर रनक्क हान्दैछ चाको।
अझै पनि हिउँ छ त नि, धेरै नै परेको रहेछ।
यो हुने चाहिँ अलिकति हो, यो त धेरै छैन त।
पारी पारीतिर हिउँ है। कालीको सुरुवाल अलिक छोटो, छानातिर सेतो सेतो।
सबै त मिल्ने यहाँ आयो त हस्पिटल आयो, अब त्यही हेर घुम्यो ल ल
हस्पिटल आयो, बहिनीलाई चेकअप गरायो।
होइन,
यहाँ। अनि यो घुम्यो होइन
कतै घुम्नु खोजेको मियन त।
त्यो वालमार्टमा त के अहिले वालमार्टै बन्द भइसक्यो।
ल साथीहरू, हामी चाहिँ एकदम चिसो जाडो।
तर बजार
बजार न सजार अब के केही छैन नि।
बजारतिर ल्याउनु पर्ने खै छैन होला।
कता म त यहाँ ग्यास स्टेसन जाउँ कि कता जाउँ भनेर सोधेँ।
पिज्जा त आमा, मेरो छोराले पिज्जा हप्तामा कतिचोटि खाइराखेको छ।
थिएन, खाएको थिएँ म त।
पिज्जा आज खानु हुँदैन, यहाँ त बन्द छ पसल आज त। तिमीले पिज्जा धेरै खाएर तिम्रो पेट लागिसक्यो छोरा।
छैन।
चराहरू हेर त, आहा उडिँदैछ ऊ हेर तारमा।
मलाई त पिज्जा खाने
अनि ग्यास।
जाने।
ल साथीहरू, हामीहरू चाहिँ हेलो एभ्रिवान साथीहरू, आज चाहिँ मलाई चाहिँ एकदम जाडोमा तातो तातो बुलडक रामायण चाउचाउ खान मन लाग्यो, हेर्नुहोस् है साथीहरू। अनि 2 प्याकेट बुलडक, त्यसपछि 1 प्याकेट नुडल्स, ए चिकन है साथीहरू, चिकन फ्लावरको। यो चाहिँ मेरो छोराको स्कुलबाट खाना दिएको अनि राखेको थियो। अनि त्यसपछि म चाहिँ अहिले यसलाई मिक्स गरेर पकाउँदैछु है साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। चाहिँ रेडी भयो है फाइनली मेरो चाहिँ करेन्ट नुडल, करेन्ट रे बुलडक रामायण, तर अर्कै क्यामेराबाट खिचेको त्यही भएर सेतो देखिएको छ। यो चाहिँ खोर्सानीहरू हालेर रातो रातै छ साह्रो भन्दा, तर क्यामेरा फरक हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू यस्तो देखिएको छ। अब म खान्छु है त। ल साथीहरू, मेरो चाउचाउ चाहिँ पाकिसक्यो है, पाकिसकेर पनि रेडी गरिसकेँ। म चाहिँ अब खान्छु है त, ढिला नगरिकन। सबैजनाले मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि साथमा कोक पनि छ है साथीहरू, आज कोक खानु पर्यो, धेरै भयो कोक नखाएको। अब चाउचाउ खान्छु है त साथीहरू। साथीको लागि सब चाउचाउ बनाएको, साथीको उहीँ रेडी रहेछ। के हो यो अर्को चिकन फ्लेभरको लगाएको त, यो चाउचाउ त अर्कै भइगयो त, गुलियो गुलियो भयो यो चाउचाउ। चाउचाउ फ्लेभर आयो कि पख सानो, चाउचाउ खाएर चाउचाउ फ्लेभर नआएर के चाहिँ आउँछ त, कस्तो दिमागमा नि। गुलियोको फ्लेभर, यहाँको चिकन फ्लेभरको चाउचाउ चाहिँ गुलियो हुँदो रहेछ। चाउचाउ खाने अझै टुकटुक खाने, चाउचाउ खाने भए आऊ है माग्नु, खाने आऊ। यो चाउचाउ चिकन फ्लेभरको लाएर बिगारे है साथीहरू। होइन मिठो छ तर गुलियो भयो क्या।
हाम्रो चाहिँ यहाँ के पाक्दैछ त हेर्नुहोस् है ओभनमा। हाम्रो चाहिँ thanks गिभिङको चाहिँ टर्की सिँगै पाक्दैछ साथीहरू। यहाँ रोस्ट बन्दैछ। हिजोबाटै हामीले चाहिँ मरमसला लाएर टक्कसँगले फ्रिजमा राखेको थियौँ होइन साथीहरू। अनि आज चाहिँ हामी चाहिँ पकाउँदैछौँ है। यहाँनिर पाक्दै रहेछ, त्यसले तेल आएछ। अब यो त खोइ मजाले पाएको छैन होला, अब अझै पनि एकछिनसम्म छोडिदिन्छौँ अनि त्यसपछि अफ गर्छौँ है त साथीहरू। हाम्रो चाहिँ thanks giving चाहिँ यसरी मनाउँदैछौँ। यहाँनिरको चाहिँ ठुलो चाड हो क्या आज चाहिँ। अनि आज चाहिँ ठुलो चाड हो। अनि हामीहरूलाई पनि यो टर्की चाहिँ सिँगै चाहिँ मेरो छोरालाई स्कुलबाट दिएको है। 6 केजीको टर्की सिँगै दिनुभएको। यहाँनिर चाहिँ स्कुलले दिने रहेछ क्या टर्की सिँगै। टर्की खाने दिन हो नि त यहाँनिर चाहिँ। अचम्मको चाड के आफ्नो आफ्नो। हाम्रोतिर पनि अब हाम्रो नेपालमा पनि अब चाड हुन्छ नि त, दसैँ तिहार सङ्क्रान्ति चैत दसैँ यस्तै यस्तै उनीहरूको पनि यस्तै यस्तै चाड आइराखेको हुन्छ। अब एक महिनापछि फेरि क्रिसमस आउँछ। अनि ल हेर्नुहोस्, मैले चाहिँ बन्द गरिदिएँ साथीहरू। हेर्दै गर्नु होला, हामी भरे खान्छौँ बेलुकाखेरि है साथीहरू। ल साथीहरू, हामी चाहिँ अब फेरि एक फेर खाइसक्यौँ, फेरि खाँदैछौँ है।
अब मिठो मिठो।
खानु त पर्छ त आज। अब के गर्नु है, thanks giving day हो, त्यही भएर हामी खाइराखेको छौँ है साथीहरू। यो चाहिँ मेरो साथीको हो।
मिठो मिठो खाले खानेकुरा।
मुखमा लगाइदिनु न।
हजुर।
चिची यहाँ छ है, चिची त्यहाँ छ ल।
होइन, सबै पाउँछ।
मेरो अझै खाने
खाने हो नि।
छ पर मेरो छोरा त। हाम्रो है साथीहरू टर्कीको मासु, चिकन अनि अचार छ है, भन्नै बिर्सेछु साथीहरू।
खान्छ।
यहाँनिर दिउँ, त्यो दिनु न, सुखो छ,
सक्छ यता पनि छ।
मिठो छ, खान्दिनँ है उसलाई।
अचार खाने छ।
म चाहिँ चिउरा पनि खाँदैछु है साथीहरू।
म पनि खान्थेँ, अहिले भोक छैन, त्यही भएर खाने।
खान्न थोरै,
अह, नखाने कि।
मलाई चिउरा मासु यस्तो अचार मनपर्छ क्या।
अब पेट पुग्न आँटेको। एउटा 15-20 सेकेन्डको मेरोमा पनि पठाइदिनु बनाएर।
हो हुन्छ, ल ल ल
आऊ छोरी, आऊ छोरा, सँगै सबैजना।
भिडियो बनाऊँ होइन।
हो।
मेरो डर पनि।
हो, भिडियो बनाउन गर्नु जानु।